त्यसले परबाट झ्याम्मै हानेको होइन, यहाँनिर लाग्यो। अनि मेरो अनुहार बिग्रियो, कहिले जाँदैन ड्याडी हेर्नु न भन्दै।
तर ऊ चाहिँ अब ड्याडीसँग अलिकति प्रभावित होइन, म चाहिँ
हजुरको भेना भनौँ न होइन, भेना पनि एकदम पपुलर फेस नेपालको हुनुहुन्छ होइन। कतिको हेर्नुहुन्थ्यो उहाँ हुँदा चाहिँ उहाँको टिभी सोहरू?
जनता जान्न चाहन्छन्, भनिदिनुहोस् नेताजी, देश कता जान्छ?
अब दिदीको चाहिँ ऋषि सरसँग चाहिँ अब बिहा हुँदैछ है भनेर त्यति बेला फर्स्ट कुराकानी चल्दा चाहिँ हजुरको रियाक्सन चाहिँ के थियो त्यो बेला?
देश र जनता राष्ट्रको लागि केही गर्नु होइन, अनि सबैलाई दिएर खान।
हजुर हजुर, कस्तो ऋषिजीकै भाषा आइरहेछ देश जनता।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला हामीसँग निकै नै रमाइलो कुराकानी गर्नको लागि नायिका एलिजा गौतम हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सँगसँगै उहाँको भाइ हुनुहुन्छ, फर the first time मिडियामा आउनुभएको छ एक्सक्लुसिभ रूपमा उहाँलाई पनि स्वागत गर्न चाहन्छु। आकाश गौतम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
Thank you so much.
कस्तो पर पर बस्नु, अलिक नजिकै आउनु, किन त्यस्तो हो? के छ त यहाँहरूको हालखबर?
एकदमै ठिक छ, तपाईँको?
ठिक छ।
एकदम ठिक छ। अनि हजुर कहिले आउनुभयो नेपाल होइन? बाहिरै हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, कहिले आउनुभयो थोरै भनिदिनु होला।
म आएको एक हप्ता भयो, अनि हिजो बर्थडे थियो मेरो, अनि रमाइलो भइरहेको छ।
हजुर हजुर
आज प्रिमियरमा आएको छु यहाँ, एकदम राम्रो लाग्यो मलाई ट्रेलर।
हजुर,
हजुर, एकदम एकदम गुड कजको मुभी क्या, अब फर अ गुड कज होइन, एकदम खुसी लाग्यो।
ट्रेलर हजुर, सेन्टी भाइरसको। हजुर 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 हजुर, हिजो बर्थडे भन्नुभयो। Okay, belated happy birthday.
हिजो होइन, English डेटको थियो, अब लाइक इङ्ग्लिस डेटको बर्थडे मनाएको, अनि आज चाहिँ अब रियल नेपाली डेट।
ए ओके ओके ओके, हिजो भए पनि आज भए पनि धेरै धेरै शुभकामना जन्मदिनको।
नेपालमा भएर दुईचोटि बर्थडे मनाउनु पाइन्छ क्या, इङ्ग्लिस अनि नेपाली।
हजुर हजुर, र के छ त बर्थडेको भाइलाई के गिफ्ट दिनुभयो हजुरले होइन?
हजुर,
स्पेसली म हजुरलाई सोध्छु।
भाइलाई मेरो शुभकामना छ, भाइले सोचेको आँटेको कुरा सबै पुरा रहोस्।
हजुर
अनि अब ऊ मम्मी ड्याडी भाइ उतै क्यानाडामै भए पनि उतै बसे पनि होइन, तर नेपाललाई नबिर्सिनु, नेपालमा आएर केही उन्नति लाइक अब देश र जनता राष्ट्रको लागि केही गर्नु होइन, अनि सबैलाई दिएर खान,
हजुर हजुर, कस्तो ऋषिजीकै भाषा आइरहेछ देश जनता।
अरूलाई दिएर खान पुगोस् होइन, त्यही नै हो।
धेरै इन्फ्लुएन्स भएर नि भिनाजुको।
हजुर, हजुरलाई चाहिँ कतिको आउँछ देश र जनता?
मलाई देश र जनता भन्दा नि मलाई चाहिँ के भन्ने, अब सबै कुरा जनता जान्न चाहन्छन् होइन, त्यही हो।
जनता जान्न चाहन्छ।
अब मलाई चाहिँ खासमा राम्रै प्रगति होस् होइन, प्रभिटी चाहिँ प्रभिटीको लागि चाहिँ अब यहाँ एकदम ठुल्ठुलो कामहरू भइरहेछ, गरिबीलाई देखि लिएर राजनीतिलाई।
हजुर हजुर
अब आजको यो सेन्टी भाइरस मुभीको यसले पनि त एकदम ठुलो ज्ञान दिइरहेछ नि त हामीलाई, कस्तो खालको केअस हुन्छ पोलिटिकल कुराहरूले गर्दा हामीलाई, भनौँ न विद्यार्थीदेखि लिएर बच्चादेखि लिएर बुढोदेखि लिएर सबैलाई असर पर्छ नि त यो राजनीतिले गर्दा।
हजुर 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 हजुर
So I think it's really good.
हजुर, ओके।
हजुर,
कति कति वर्षको हुनुभयो हजुर?
भाइलाई नि खतरा बोल्न आउँदो रहेछ हो,
हजुर हजुर, एकदम मजाले बोल्नुभयो। कति वर्षको हुनुभयो हजुर?
म 23,
23 वर्ष। 23 वर्ष, तर एकदमै ठुलो देखिनुहुन्छ उहाँ। के के खानुहुन्छ त्यस्तो एकदम?
भाइ पुरा भयो,
म अब अलिकति वेट गेन गरिरहेको छ होइन अहिले, तर त्यस्तो खानु त अब नर्मल खानेकुरा
मभन्दा ठुलो देखिन्छ दाइ जस्तो है।
हजुर, दाई जस्तो देख्नुहुँदो रहेछ एकदम, हुन्छ नि प्रोटेक्टिभ दाईहरू हुन्छ नि बहिनीहरूको त्यस्तो।
त्यस्तै पनि छ, त्यस्तै पनि छ, छुच्चो छ।
हजुर, हो हो र छुच्चो
छैन, त्यस्तो त्यस्तो
होइन, हाम्रो टाढा अहिले अब 4-5 वर्ष भयो मैले बिहे गरेपछि, अब उता छ होइन, तर अब कहिलेकाहीँ यता आउँछ, कहिलेकाहीँ म उता जान्छु।
हुन्छ नि, अब यस्तो हुन्छ। हजुर
तर हाम्रो चाहिँ अब बिहे भए पनि त्यो एउटा रेस्पेक्ट, अब रेस्पेक्ट त आफ्नो ठाउँमा छँदैछ, दुःख पर्दा गाह्रो पर्दा दिदी यताउता भनेर होइन।
हजुर हजुर हजुर
तर हाम्रो चाहिँ त्यस्तै क्या, अब हामी चाहिँ अब एकदम झगडा गर्ने, कुकुर र बिरालो चाहिँ झगडा गर्ने होइन, अनि उसलाई मन नपरेको ए तँलाई म यो के भनेर होइन, त्यस्तो जे होस्।
हजुर हजुर हजुर
अनि त्यो भएर पनि अब एउटा इमोसनल अट्याचमेन्ट छ होइन। अब उसले मलाई अब केही पर्दाखेरि के हो तँलाई के भएको छ भन्न भनेर होइन, त्यो त जुन जसको दिदीभाइमा दाजुभाइ दिदीबहिनीमा भइ नै हाल्छ।
हजुर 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 हजुर, भइहाल्छ। हजुर
अनि एउटा दिदीभाइको रिलेसन पनि छुट्टै हुँदो रहेछ क्या। एउटा अब मम्मी ड्याडी पछाडि अब भाइ नै हो मेरो, मै नै हो उसको होइन।
हजुर हजुर हजुर
अनि जस टाढा भएर पनि नजिक छौँ,
हजुर
माया छ धेरै,
माया
हजुर। र म यो थोरै रिलेसनको बारेमा थोरै सोध्न चाहेँ होइन। सो बिहा अगाडि चाहिँ यहाँहरूको एकदम हुन्छ नि झगडा, बिहा अगाडि चाहिँ धेरै हुन्थ्यो होला सायद होइन, किनभने अब टिनेजमा।
अहिले पनि सँगै भयो भने त भइ नै हाल्छ। म क्यानाडा जाँदाखेरि होइन, के अरे अब
हजुर
त्यो माया हो क्या झगडा भन्दा नि होइन।
झगडा भन्दै माया नै हो।
हजुर त्यो झगडा पछाडि फेरि फकाउने ओर्ने होइन, त्यही त हुन्छ।
अब
फकाउँदैन कहाँ, म नि फकाउँदिनँ, उसले नि मलाई फकाउँदैन, त्यस्तो कहिले नै।
सबैको त्यो आफै मिल्ने त्यो एउटा बन्ड हो क्या
इगो प्रब्लम।
त्यो हुन्छ नि चेब्रे घसेर त्यो दिदी भनेर कहिले पनि यसलाई पनि आएन होइन, मलाई पनि ए भाइ मेरो भाइ भनेर कहिले पनि आएन, ए के हो त यता आइज हुन्छ।
दिदीभाइको।
हजुर सुन्नु न, हजुर जति चकचक गरे पनि होइन, अब सानोमा जस्तो सुकै अब हुन्छ नि कुकुर बिरालोको बोन्ड भए पनि बिहा गरेर गइसके पछाडि चाहिँ अलिकति अर्कै माया हुन्छ अरे होइन। त्यो दिन हजुरलाई कस्तो भएको थियो, हुनुहुन्थ्यो कि हुन्न थियो?
बिहेको दिन थियो नि, उसले मलाई बोकेर उता पुऱ्याएको, बिदा गरेको।
हजुर हजुर, बिदा गर्नुभयो।
अब के भन्ने, अब यस्तो भन्नाले अब दिदीसँग हुर्किँदाखेरि किन हामी त दुईजना मात्रै हो, सो एकदमै अब डिफ्रेन्ट खालको इमोसनल एउटा भनौँ न क्लोजर चाहिँ भएन क्या।
हजुर हजुर
किनभने उसको बिहा हुने बित्तिकै म चाहिँ अब क्यानाडा जानु पऱ्यो होइन।
हजुर हजुर
त्यो क्लोजर चाहिँ अब सँगै बस्ने, अब बिहा भइसकेपछि नि यसो लन्चहरू अब भेट्ने ओर्ने कुरा गर्ने त्यस्तो धेरै भएन।
हजुर
त्यो एकदम ट्रान्ज्याक्सन भयो क्या। अब ऊ फिल्म खेल्ने, कहिले बिजी हुने, अनि म नेपाल आएको बेलामा पनि उसको धेरै कामहरू भइरहेको हुन्थ्यो, सो भेट्न पनि त्यति मिल्दैन थियो।
हजुर
अनि यहाँ आएर पनि म 2 हप्ताभन्दा धेरै बस्दिनँ होइन।
हजुर।
सो त्यो डेफिनेटली भएको थियो क्या, त्यस्तो अलिकति स्याड फिलिङ भएको थियो होइन।
त्यो बोकेर बोकेर लगिरहँदा चाहिँ हुन्छ नि अब बल्ल गई हामी कति झगडा गर्थ्यौँ भन्ने टाइपको भयो कि ला ला दिदी जानुभयो भन्ने भयो कि
जहिले हुन्छ होइन, एक किसिमको दिदी भन्दा नि ऊ त मेरो साथी, लाइक पेरेन्ट्स, म त उसलाई एल्जाई भनेर बोलाउँछु।
के भनेर बोलाउनुहुन्छ? ए ओके, हजुर हजुर हजुर
त्यो माया हो क्या, त्यो त्यस्तो त्यो डिसरेस्पेक्ट रुट भएन होइन।
त्यो त त्यो जसको पनि त्यस्तो
हजुर। त्यसको पनि त्यस्तो हुन्छ। कति इयर्सको यहाँहरूको डिफ्रेन्स कति छ?
2 वर्ष,
2 वर्ष भने जस्तो
होइन, 3 वर्ष हो।
2 वर्ष जस 2.5 वर्ष भनौँ।
2.5 वर्ष। ओके, 2.5 वर्ष भने चाहिँ त्यस्तै हुन्छ, तत मम चलिहाल्छ। अलिक धेरै ग्याप भएको भए चाहिँ सायद होइन हजुर तपाईँ भनेर एउटा सम्बोधन हुन्थ्यो होला।
हामी साथी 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 भएर हुर्क्यौँ क्या, कज एउटै एउटै
हजुर
धेरै डिफ्रेन्स पनि भएन नि त, सँगसँगै भयो। अनि हामी घरमा जति झगडा गरे पनि अनि आकाशलाई कसैले पिटेको छ भने स्कुलमा त बाहिर खेल्न जाँदाखेरि होइन, कहाँ म जान्थेँ मेरो भाइलाई कसले पिट्ने भन्दै जान्थेँ होइन, अनि दुईजना मिलेर कति पिट्थ्यौँ।
हजुर, रिस उठ्छ होइन? हजुर, प्रोटेक्टिभ दिदी।
अनि
हजुर हजुर। त्यो बच्चा बेलामा चाहिँ होइन एकदमै मम्मी बाबाको प्यारो चाहिँ को हुनुहुन्थ्यो, एकदमै धेरै धेरै माया पाउने चाहिँ?
यस्तो दिदी भएपछि अलिकति तलै हुँदो रहेछ क्या, लाइक उसले गल्ती गरे तेरो भाइ होइन के अरे किन गरेको त, अनि भाइलाई दिनु पर्दैन भनेर।
सिनियर भएको भए।
अहिले म पनि एरिकालाई त्यसै गर्छु, अब दिदी छ भने ऊ अब एरिकालाई अनि एरिका तिमी त दिदी हो भाइलाई देऊ भन्छु, अनि एरिकालाई थाहा छ नराम्रो लाग्छ भने फेरि म फकाइहाल्छु। तर हाम्रो त अब हाम्रो पालामा त मम्मी ड्याडीले कहाँ त फकाउने, अब त्यहाँ ऊ चित्त दुखाउने होइन, अब चुप लगाएर बस्ने भनेर भन्नुहुन्थ्यो नि त होइन।
हजुर
अनि आकाशले जित्थ्यो क्या जहिले पनि, म त दिदी, म त अब
होइन, एक किसिमको त्यो डिभाइडेड लभ त होइन, त्यो अब अनडिभाइडेडै हो, सबै फ्यामिलीको एउटै लभ हो होइन।
हजुर,
तर ऊ चाहिँ अब ड्याडीसँग अलिकति प्रभावित होइन, म चाहिँ
क्लोज। हजुर, मम्मीतिर।
मम्मीतिर हल्का त्यस्तो।
हजुर
अब दुईजना भएपछि अब मलाई अलिकति पुस गर्ने होइन, किनभने ड्याडीले चाहिँ अब छोरीलाई अभियसली अब बाउहरूले छोरीलाई मन पराउने त्यो एउटा खालको छ नै होइन।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। हजुर, र मम्मीले चाहिँ छोरातिर।
सो मम्मीले छोरातिर, तर मम्मीको चाहिँ स्ट्रिक्ट हुनुहुन्छ नि त, सो डाइरेक्ट नदेखाउने क्या।
हजुर। र हुन्छ नि कतिको कुटाइ खानुहुन्थ्यो सानोमा चकचक गरेर झगडा गरेर?
यसले कति कुटा खान्थेँ मैले,
ल होइन, कुटाइ त अब खाइहालिन्छ नि बच्चामा फटाइ गरेपछि होइन, त्यो त्यसैले सिकाएर अहिले म ठुलो भएँ होइन।
कसले ज्यादा खाने? हजुर।
सो कुटाइ खाएको नि अब अहिले आएर खुसी लाग्छ कुटाइ खाएँ भनेर।
त्यो धेरै चकचके थियो क्या, अनि धेरै कुटा खान्थ्यो यसले।
कुनै त्यस्तो एकदम अहिले फ्याट्ट अब सम्झिन त गाह्रो होला होइन, तर पनि बाल्यकालको दुईजना भन्दा चकचक गरेर कुटाइ खाएको त्यस्तो कुनै छ याद, त्यस्तो रमाइलो पलहरू?
यस्तो भयो एक दिन चाहिँ होइन, के अरे कुन फिल्म आएको थियो, once upon time in Mumbai होला, 2 होइन 1 होइन आएको थियो।
हजुर
अनि हामी चाहिँ यही सिटी सेन्टर गएको थियौँ कि, अनि ड्याडीको खल्तीबाट पैसा चोरेर अनि सिटी सेन्टर गएको थियौँ।
हजुर, दुईजनै।
अनि अब अनि बङ्क गरेर गएको थियौँ, झोला भिरी भिरी once upon time in Mumbai हेर्न गएको क्या सिटी सेन्टर। अनि आकाश र म गएको थियौँ। बेलुका घर फर्किँदाखेरि त बा पछाडि मम्मी त लट्ठी लिएर बस्नु भएको थियो, अनि ड्याङ्की ड्याङ्क कुटा खाएको दुईजना।
दुईजनालाई। हजुर, ज्यादा चाहिँ कसले खायो?
मैले
ज्यादा ज्यादा उसले खायो।
उसलाई त अब
हजुर
अनि उसले उचालेर लगायो नि त मलाई, जम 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 आज भनेर होइन।
हजुर हजुर
अनि ड्याडीको खल्तीमा धेरै पैसा देख्यौँ होइन, अनि कति 1500 जति लिएर गएको थियौँ, सस्तै थियो त्यतिखेर टिकट।
हजुर हजुर हजुर
अनि धेरै कुटा खायौँ त्यतिखेर।
हामी सानै थियौँ त्यतिखेर त, बच्चालाई I think grade 6 something.
हजुर हजुर, बुझ्छु म। हजुर हजुर, कस्तो चकचक त।
अब बच्चा बेलामा कस्तो बुद्धि के होइन।
हजुर हजुर
अनि ड्याडीले चाहिँ भरे ला किन पिटेको त, अब भइहाल्यो नि त भन्ने टाइपको हुनुहुन्छ नि त हाम्रो ड्याडी।
हजुर हजुर
अनि मम्मीले ए भइहाल्यो भनेर। मम्मी धेरै स्ट्रिक्ट हाम्रो। अनि तर
तर यस्तो हुन्छ, मम्मी स्ट्रिक्ट भएपछि बाबा त्यस्तै फ्रिडम दिने, दुईजना जे होस् मेन्टेन त गर्नु पर्यो।
एकजना हुनुपर्छ। जस्तै अब अहिले अब ऋषि सर बिजी हुनुहुन्छ, अब म पनि अब बिजी भएर अब नहेर्ने, घरै अब जेसुकै होस् भन्ने, अब बाहिर बाहिर भएको भए अब हुनु भएन नि त, एकजना गार्जेन त स्ट्रिक्ट हुनै पर्यो होइन।
ब्यालेन्स हुनु पऱ्यो नि।
अनि त्यही भएर ऋषि सरले नभ्याए पनि मैले अब एकजना हुनैपर्छ क्या घरमा। अनि त्यो चाहिँ अहिले फिल हुन्छ हामीलाई, त्यतिखेर फिल हुँदैन। फेरि जतिसुकै नाटक गरेर अँ हाम्रो मम्मी ठिकै हुनुहुन्छ भने त्यो बेलामा हाम्रो त्यो दिमागै अर्कै हुन्छ क्या, खेल्ने रमाउने बिगार गर्न मन लाग्ने टाइम हुँदो रहेछ क्या त्यतिखेर। अनि अहिले आफू जब आफू आमा भइसकेर आफ्नो घर परिवार हुन्छ अनि हुँदो रहेछ फिलिङ्स आउँदो रहेछ क्या, ए हामीलाई त्यो टाइममा मम्मीले स्ट्रिक्ट गरेर कडा गरेर अहिले हामी जे भए पनि त्यस्तो हामी बिग्रेनौँ, नराम्रो काम गर्न मन गएन, डर हुन्थ्यो नि त नराम्रो काम गर्ने, हामीलाई थाहा थियो त्यो बङ्क गर्ने दिन पनि आज दह्रो कुटाइ खाइन्छ र पनि हिँड्यो क्या हामी।
तर पनि हजुर एकछिन भए पनि मनोरञ्जनको लागि।
अँ यस अँ
ओके, र यता म हजुरलाई सोध्छु आकाशजीलाई होइन, जस्तै अब हजुरको भेना भनौँ न होइन, भेना पनि एकदम पपुलर फेस नेपालको हुनुहुन्छ होइन, कतिको हेर्नुहुन्थ्यो उहाँ हुँदा चाहिँ उहाँको टिभी सोहरू, उहाँले लिनुभएको इन्टरभ्युजहरू कतिको फलो गर्नुहुन्थ्यो बिहा पछाडि?
होइन, गर्थेँ म त, म एकदमै अब फ्यामिलीले जे गरे नि सपोर्ट गर्ने मान्छे होइन। दिदीले फिल्म गर्नु लाग्नु भएको थियो, उहाँको पनि म त्यतिकै सपोर्टिभ थिएँ। अब भिनाजुले जे गर्दै हुनुहुन्छ राम्रै गर्दै हुनुहुन्छ, एभ्रिडे धेरै काम गर्नुहुन्छ उहाँले। म हेर्छु उहाँको, हेरिरहेको हुन्छु, तर म त्यति पोलिटिकल कुराहरूमा चाहिँ धेरै इन्ट्रेस्ट छैन।
थिएन आकाश र मलाई पनि थिएन पहिला। अब ऋषि सर नाम त सुनेको थियौँ होइन ऋषि धमला भनेर, तर जस आकाशले पनि अब हामी हिन्दी फिल्म हेर्ने अरू अरू गर्ने टाइमै हुँदैन थियो।
हजुर,
ओके, त्यति बेला चाहिँ होइन, जस्तै अब दिदीको चाहिँ ऋषि सरसँग चाहिँ अब बिहा हुँदैछ है भनेर त्यति बेला फर्स्ट कुराकानी चल्दा चाहिँ हजुरको रियाक्सन चाहिँ के थियो त्यो बेलामा?
बिहा हुँदाखेरि ठिकै राम्रै थियो भनौँ न। अब कुराहरू भइरहेको थियो होइन। अब I think सबै कुरा अब मिलेर आयो पछि लास्टमा होइन। खुसी नै थियो, अब ऊ खुसी छ भने म खुसी छु, त्यति हो। हजुर,
र अहिले यसो हेर्दा होइन, अब यतिका वर्ष पछाडि होइन, अब अहिले त भान्जा भान्जी यति क्युट क्युट हुनुहुन्छ हजुरको होइन, र क्युट भान्जा भान्जीको धनी मामा हुनुभएको छ, र अहिले उहाँहरूको बोन्ड हेर्दा कस्तो लाग्छ त यहाँलाई, अब सँगै हुनुहुन्छ अहिले?
ह्याप्पी फ्यामिली होइन। अब भान्जी नि अब एकदम फरवर्ड छिन् होइन, बोला बोलै गर्छिन् कहिलेकाहीँ। अनि एकदम धेरै ठुलो इन्फ्लुएन्स छ क्या भान्जा भान्जीलाई चाहिँ। अब मम ड्याडले अब काम गर्नुभएको देखिरहेको, अब इन्टरभ्युजहरू लिँदाखेरि सबै कुरा गर्दाखेरि उनीहरूलाई बच्चैदेखि एउटा इम्प्रेसन छ क्या, के गर्नुपर्छ भन्ने, त्यो चाहिँ राम्रो। हजुर,
ओके, सबै मेम्बर नै एकदम इन्फ्लुएन्सियल हुनुहुन्छ होइन कतै न कतै रूपमा, र हजुरलाई चाहिँ के इन्ट्रेस्ट छ? जस्तै अब 23 इयर्सको भन्नुभयो, केही न केही एम्बिसन होला लाइफमा होइन, फिल्म इन्डस्ट्रीतिर कतिको आउन मन छ, किनकि गुड लुकिङ पनि हुनुहुन्छ,
होइन फिल्म इन्डस्ट्रीतिर त अब गाह्रै हुन्छ होइन, किनभने म यहाँ बस्दिनँ, म काम गरेर हुन्छु होइन। अब काम गर्नु पऱ्यो, I'm really passionate about my work होइन।
के गर्दै हुनुहुन्छ खासमा?
म अहिले त मेरो एउटा कम्पनी छ होइन, I do रेनोभेसन्सहरू गर्छु म होइन। धेरै भएको छैन स्टार्ट गरेर, मेरो भर्खर म ग्रेजुएट भएँ, भर्खर पढाइसक्यो। सो अहिले चाहिँ काममै डेडिकेटेड छु म। हजुर,
भनेपछि यता इन्डस्ट्रीतिर आउने या त हुन्छ नि एक्टिङहरू कोर्सहरू गर्ने या त फिल्म इन्डस्ट्रीमै होइन एज अ हिरो आउने, त्यस्तो केही छैन सोच?
त्यस्तो त त्यस्तो सोच भन्नाले अब बच्चामा अब गरे हो, अब थिएटर क्लासेसहरू गएको हो होइन, तर I'm not really interested, त्यस्तो धेरै चाहिँ छुइनँ।
ए ओके,
अब केही चान्स मिल्यो, केही गर्न मन लाग्यो अथवा केही परिवर्तन ल्याउन मन लाग्यो, केही न्यू गर्न मन लाग्यो भने चाहिँ I think मैले गर्छु होला फ्युचरमा, थाहा छैन अहिले।
कुनै राम्रो प्रोजेक्टहरूबाट अफर आइहाल्यो भने के गर्नुहुन्छ, के सोच्नुहुन्छ?
अब मलाई भन्नु भएको छ होइन, अब दुई तिनजना आउनु भएको छ कुरा गर्नलाई, फिल्म खेल्नु पऱ्यो, अलिकति वर्कआउट सर्कआउट गर, तिमी आफ्नो आफ्नोतिर आफ्नो लाइफ मात्रै नजिउ, अलिकति एक्सप्लोर गर भन्नुहुन्छ। तर अब अहिलेको लागि चाहिँ अलिक गाह्रो छ भनेर भन्छु क्या मैले उहाँहरूलाई, किनभने टाइम भनेकै सबै कुरा हो क्या। अब मैले जे कुरामा टाइम लगाइरहेको छु त्यो कुरा चाहिँ प्रोडक्टिभ हुनु पऱ्यो क्या मेरो लागि, अनि मात्रै म टाइम इन्भेस्ट गर्छु भन्ने खालको छ क्या मेरो, त्यही भएर। हजुर,
ओके, कतै न कतै फिल्म इन्डस्ट्रीसँग कनेक्टेड पनि हुनुहुन्छ होइन, अब दिदी फिल्म इन्डस्ट्रीबाटै नायिका हुनुभयो होइन, र यसो आफूले हेर्दा चाहिँ होइन एकदमै मनपर्ने नायक को लाग्छ यहाँलाई?
मनपर्ने अब I know Ayushman होइन, ऊ छ, I really like his work होइन, हेरिरहेको हुन्छु। I know him from like many years होइन। अरू त अब त्यस्तो त्यति म नेपाली मुभिज हेर्दिनँ क्या, किनभने उता त अब त्यसरी आउँदैन नि त। त्यही एउटा एप छ दिदीले भने मलाई भिडियो पसल भनेर, तर त्यस्तो खालको लाइक युट्युबहरूमा आयो भने मात्रै हो, नत्र हामीले पैसातिर जस्तै नेटफ्लिक्समा हुनु पऱ्यो क्या नेपाली मुभिजहरू, नेटफ्लिक्समा छैन क्या। अब यस्तो यस्तो मुभिजहरू छ नि यो अलिकति सोसल कजको लागि बनाउने, त्यो चाहिँ टक्क नेटफ्लिक्समा हाल्यो भने अब धेरै बाहिर बस्ने मान्छेले त नेटफ्लिक्स हेर्नुहुन्छ, त्यसमा हुन्थ्यो क्या, त्यो चाहिँ राम्रो।
हजुर, र हुन्छ नि कुनै कुनै स्टार किडहरूसँग चाहिँ पढ्नु पनि भएको अरे भन्ने मैले कतै कतै सुनिरहेको थिएँ, को कोसँग पढ्नु भएको थियो?
होइन, त्यस्तो स्टार किड्स भन्नाले अब हुनुहुन्थ्यो धेरैजना होइन, अब I forgot, अब मैले त बिर्सिसकेँ अहिले त, धेरैजना हुन्थ्यो होइन,
हजुर हजुर, बिर्सिनु भयो।
बिर्सेँ।
उहाँहरूको काम कतिको हेर्नुहुन्छ भन्नाले यस भिडियोमै गीतहरू त यसो
हेरेर हुन्छु म अब देखिरहेको मान्छेहरू पहिला अब who have struggled होइन, किनभने त्यो ठाउँमा पुग्न पनि it's really hard होइन, काम गर्नलाई अब सानोदेखि स्टार्ट गर्नु पऱ्यो नि त। सो मलाई हेरिरहेको हुन्छ, तर त्यस्तो धेरै हेर्दिनँ क्या, किनभने न्युज हेर्छु, फेसबुकमा आउँछ, अब अरू त हेर्न अलिक इम्पोसिबलै भयो नि त।
हजुर हजुर हजुर, ओके।
हजुर
यो हुन्छ नि म्यारिड भइसके पछाडि अब बच्चा बच्ची भइसके पछाडि चाहिँ यो दिदी भाइको रिलेसन कस्तो हुँदो रहेछ त?
होइन, यस्तो आफूले अब जस्तो राख्न सक्यो त्यस्तै हुन्छ कि आफू अनुसार हुन्छ होइन। अब आफ्नो बिहे भयो, अब हुन त आफ्नो बाध्यता हुन्छ।
त्यो रेस्पेक्ट अलिक ज्यादा हुन्छ कि हुँदैन?
रेस्पेक्ट भन्दा नि अब मलाई चाहिँ अब अरूको अब आफू कसै कसैको बाध्यता हुन्छ, आफू बिजी हुन्छ, कसैको स्ट्रिक्ट हुन्छ होइन। त्यति आफ्नै अब घर परिवार धेरै टाइम जान्छ बिचरा होइन, आफ्नो हुन्छ, सबैको भन्ने अनुसार सोचे जस्तो हुँदैन क्या होइन। तर मेरो चाहिँ अब ऋषि सर पनि धेरै अब मलाई फ्रिडम दिनुहुन्छ नि त, गर आफ्नो गलत काम नगर, राम्रो कामको लागि एनी टाइम गर भन्नुहुन्छ क्या। अनि उहाँले मलाई अब त्यही भएर पनि होला, अनि मैले चाहिँ अब मम्मी ड्याडीसँग टाइम स्पेन्ड गर्न मन लाग्यो भने म फुत्त गइहाल्छु होइन। अनि मम्मी ड्याडी आउनु मम्मी ड्याडी आउनु है भनेपछि उहाँहरू आउनुहुन्छ होइन। अनि त्यो पनि सहज भएर होला। मेरो चाहिँ त्यस्तो केही डिफ्रेन्स छैन। अब बच्चा बच्ची छ यहाँ आएन होइन, तर म टाइम दिन्छु, टाइम म्यानेज गर्छु होइन। एरिकालाई हेरेर सधैँभरि मेरो मम्मीले हेरिदिने टाइम पनि हुँदैन, बिचरा उहाँको पनि आफ्नो घर परिवार आफ्नो व्यवहार छ, त्यही भएर जानुभयो। अहिले अब एरिका मैले आफै हेर्नुपर्छ होइन। अनि त्यही भएर ठिक छ, जे छ त्यसमा खुसी हुनुपर्छ। सबै कुरा आफूले पाइन्छ भन्ने छैन नि त जिन्दगीमा होइन। के के कुराहरू कम्प्रोमाइज गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, सर्वगुण सम्पन्न कोही पनि हुँदैन होइन। त्यही भएर जे छ त्यसमा खुसी हुनु पर्यो।
हजुर, ओके। यहाँहरूलाई होइन दुईजनालाई हेर्दा चाहिँ मलाई यसको चकचकको किस्सा एउटा सुन्न मन लाग्यो कि त्यो हुन्छ नि दुईजना चकचक गरेर चाहिँ हदसम्म केही गरिन्छ नि, कसैले अब चुइङगमहरू कपालमा टाँसिदिने या त कसैले काटिदिने त्यस्तो हुन्छ नि सानो हुँदा, यहाँहरूको त्यस्तो केही थियो?
यस्तो चकचक भन्दा नि हाम्रो चाहिँ एक मम्मी ड्याडीलाई कुरा लगाइदिने के।
एकअर्कालाई
अनि म अब मम्मी एल्जा चाहिँ के अरे क्लास छोडेर आज उता घुम्न जान आँटेको छ है भनिदिइहाल्ने क्या। उसले थाहा पाउनु त्यहाँदेखि उसलाई लुकाउनु पर्थ्यो क्या मैले, भोलिको केही प्लानिङ छ भने न कसरी हुन्छ अब त्यो चाहिँ एक्सप्लोर नहोस्, उसले नसुनोस् भनेर होइन। अनि त्यस्तो गर्नु पर्थ्यो नि। उसको नि म त फेरि पालै पिलो हुन्छ, उसको नि केही थाहा पाउनु बित्तिकै मम्मीलाई कुरा लगाइदिइहाल्थेँ क्या म।
हजुर, त्यस्तो मात्रै भयो, त्यो लडाइदिने हुन्छ नि खाने बेलामा
अन्त एकदम टम एन्ड जेरी जस्तो क्या हामी त।
भनेपछि यस्तो लडाउने हो भने त्यस्तो फिजिकली चाहिँ केही पनि भएन जस्तो झगडा।
होइन, मैले एकचोटि चाहिँ लाइक रबर ब्यान्ड्सहरू खेलिरहेको हुन्थेँ बच्चामा होइन, अनि त्यहाँ चाहिँ पेन्सिल राखेर यसरी म खेलिरहेको थिएँ, मैले त्यो इन्टेन्सनली हान्न खोजेँ त होइन,
यसले मलाई यहाँ हानेको थियो, यहाँ पेन्सिलले, यो अहिलेसम्म कोठी छ, त्यो कोठी होइन यो मेरो, त्यसले घोप्या क्या पेन्सिलले।
यस्तो भयो त्यो मिस्टेकली क्या।
चकचक चकचक लेभल यहाँ देखिरहेको छ।
सो
अनि एकचोटि चप्पलले हानेको थियो, मेरो आँखा पुरै यो निलो थियो है, स्कुलै गर्न 3-4 दिन म। अनि म सानोदेखि धेरै नक्कली होइन, राम्ररी पढ्नुपर्ने।
सानो थियो अब त्यो
अनि त्यो निलो त बस्यो नि त मेरो त झ्याम्मै, यत्रो चप्पलले हान्दाखेरि त त्यो। अनि त्यो रबर खालको त्यो के भन्छ त्यतिखेर सस्तो चप्पल हुन्थ्यो नि घरभित्र लाउने, अनि त्यो मोटो मोटोवाला, त्यसले परबाट झ्याम्मै हानेको होइन, यहाँनिर लाग्यो।
मोटो मोटोवाला।
अनि मेरो अनुहार बिग्रियो, कहिले जाँदैन ड्याडी हेर्नु न भन्दै पुरै निलो भएको थियो ड्याडीले। अनि त्यस्तो गर्ने हो बदमास भनेर त्यतिखेर ड्याडीले कान साँधे फर्स्ट टाइम।
होइन, यस्तो हो क्या, रिभेन्ज हो क्या त्यो। उसले बच्चामा अब मैले मसँग त्यो कपेसिटी नहुँदाखेरि, म सानो हुँदाखेरि उसले चाहिँ ब्ल्याङ्केटले मुख छोपिदिने क्या मेरो, अनि म त्यहाँ सफोकेट भएर म गइसकेँ क्या मान्छे, त्यतिखेरसम्म नखोलिदिने क्या। अनि माथि चढेर ऊ माथि चढेर थिच्ने कुट्ने एकदम।
उसले नसक्दाखेरि सानो हुँदाखेरि अनि
अनि म ठुलो भएपछि अझै अब त्यो त कन्टिन्युस भयो नि त।
कति छ
हजुर
त्यस्तो I think सबैको हुन्छ नि होइन, दिदीभाइमा अब माया झगडा सबै होइन।
सबैको हुन्थ्यो, मेरो घरमा पनि त्यही हुन्थ्यो।
सो
हजुर हजुर, त्यो भनेको माया हो होइन, त्यस्तो भएन भने त के सिब्लिङ्स होइन, त्यस्तो चकचक त हुनै पऱ्यो नि।
त्यो जसको नि हुन्छ, नभन्ने मात्रै हो, अब भन्दैन अप्ठ्यारो लागेर।
डेफिनेटली।
माया त्यस्तो अप्ठ्यारो लाग्दैन, किनकि यो भनेको त एउटा मेमोरी हो, त हुनु पनि पर्दो रहेछ होइन। तर त्यति साह्रो पनि नहुनु होइन। अहिले म एरिकालाई अब मलाई चाहिँ अब अनुहारमा दाग बस्छ भनेर एरिकाले अनुहार गर्नु बित्तिकै हता हता साथी अहिले एरिकको छ एक दुईवटा यहाँ कोरेको होइन। मान्छेहरूले भन्छ ए कस्तो टेक केयर नगरेको, तपाईँलाई अब कतिखेर त्यो आफू ती हुँदा हुँदै त्यो आँखा छलेर एकछिनमै हुन्छ होइन, कतिखेर त्यही भनेर।
त्यही त, सबैको फेरि त बाल्यकालको मेमोरिज, कोही लडेर ठोक्किने होइन, सबैको हुँदो रहेछ।
अनि मेरो इन्स्टामा नि मेसेज गर्नुहुन्छ क्या, ए एल्जाजी बच्चालाई किन यस्तो गरे उस्तो गरे।
म त हेर्नु म होइन मोडर्न पनि छु होइन, तर टिपिकल नेपाली नारी पनि छु क्या। बच्चामा नभएर कहिले हुने होइन, तर टेक केयर गर्नुपर्छ, हदसम्म हुनु हुँदैन, एक्सिडेन्ट नहोस् नराम्रो।
त्यही त, कहिलेकाहीँ त हेर्दा हेर्दै पनि भइदिन्छ के।
तर म त्यति साह्रो चाहिँ त्यो ए यो के भएको त्यो के भएको त्यो जसको नि हुन्छ नि होइन।
हजुर,
त्यही भएर म चाहिँ मेरो बच्चाहरूलाई म जहाँ पनि लिएर जान्छु होइन, कहिलेकाहीँ रेस्टुरेन्ट गयो भने लिएर जान्छु, जे पनि गर्छु त्यो सबै कुरामा पर्फेक्ट होस् क्या।
सानोतिनो घाउले केही हुँदैन।
मलाई नि मेरो मम्मीले सानोदेखि जहाँ पनि लिएर जाने क्या, आफ्नो केही पार्टी अफिसमा मिटिङ छ भने राप्रपा पार्टीमा मम्मीले मलाई लिएर जानुहुन्थ्यो, 5-6 मा पढ्थेँ म होइन। अनि हेर्थेँ ए पार्टी अफिस भने यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, नेताहरू भने यस्तो त्यो भने जे जुन ठाउँमा नि कम्फर्टेबल भयो नि त म। अनि मेरो छोरा चाहिँ त्यस्तै होस् क्या, सबै कुरा सिकोस् जानोस् क्या, बच्चा भनेर त्यहाँ नलाने यो नगर्ने, म चाहिँ त्यस्तो छैन।
हजुर, ओके, म अन्त्यमा सोध्न चाहन्छु होइन आकाशजीलाई, जस्तै हजुरले चाहिँ होइन आफ्नो भिनाजुको सिग्नेचर भनौँ न, डायलग भनौँ न, जनता जान्न चाहन्छ त कतिको युज गर्नुभएको छ?
छैन अहिलेसम्म छैन। हजुर
हो, अहिलेसम्म गर्नुभएको नत्र प्रायः जसो भइरहेको छ होइन। र यो
होइन, त्यो त अब दिमागमा त जहिले नै आइरहेको हुन्छ होइन। अब भिनाजुले जनता जान्न चाहन्छ भनेरै उहाँको चाहिँ एउटा खालको मुभमेन्ट सुरु भयो क्या। त्यो मुभमेन्ट चाहिँ अब अहिलेसम्म कन्टिन्युस छ होइन, होस् पनि होइन पछिसम्म। अनि राम्रै हो I think, त्यो हुन्छ नि एउटा शैली।
एकचोटि भनेर सुनाइदिनु एकचोटि, आज म एलिजाजीले सिकाइदिनु पऱ्यो लास्टमा यो डायलग।
मलाई अलि आउँदैन क्या त्यो भन्नलाई,
आउँछ।
एकचोटि भनिदिनु न त, यो फ्यामिली डायलग हो, यो कन्टिन्यू रहोस् कि।
मलाई अलि आउँदैन त्यो भन्न चाहिँ, तर उसले भनिदिन्छ नि, उसले।
हजुर, ल एउटा क्वेसन सोधिदिनु न त लास्टमा।
कति साह्रो लजाएको।
ल होइन, जनता जान्न चाहन्छन् भनिदिनुहोस् नेताजी, देश कता जान्छ। त्यो चाहिँ मैले मेरो भान्जीबाट सिकेको हो।
यो त एरिकाले।
सर भन्दा नि भान्जी, ऋषिजी भन्दा नि।
भान्जी धेरै इन्फ्लुएन्स छ अब, उसले त जतिखेर पनि त्यही भनेर हुन्छ।
हजुर
म त्यहाँ गएँ भने भनिदिनुहोस् भनेर आउँछ मलाई, यत्तिकै यत्तिकै आउँछ, भनिदिनुहोस् भन्छ उसले मलाई एकदम।
हजुर
उसको ड्याडीको क्यारिकेचर गर्न चाहिँ।
खुब बाठी छ।
हजुर, ओके, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो, फर the first time हामीले भेट्यौँ र
सबै कुरा भण्डाफोर भयो होइन, रमाइलो लाग्यो।
हजुर, thank you so much.
सृष्टिजी thank you so much, तपाईँको अझै अझै उत्तर प्रगति भएर जाओस्।
हजुरहरूको पनि होस्, आकाशीको पनि होस्।
Thank you. हजुरको एकदम उज्जवल प्रगति होस् होइन। म अर्कोचोटि आउँदाखेरि तपाईँलाई फेरि फेरि भेट्न पाऊँ होला है।
हजुर, उज्जवल र प्रगति। हजुर, फेरि फेरि यसरी नै कुराकानी गर्न पाऊँ, हामीलाई समय दिनुभयो त्यसको लागि thank you so much यहाँहरूलाई।
Thank you, thank you, thank you.